सबैजनालाई नमस्कार। 2079 साल भाद्र 8 गतेको गोरखापत्र ल्याएर आएको छु। सुनेर साथ दिनुहोला र यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। साथै विगतका गोरखापत्र हेर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। र भिडियोलाई सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले मङ्कीपक्सको भेरिएन्टको नामाकरण के गरेको छ? Congo basin, clade, clade 1, clade 2A र क्लेड 2B गरेको छ। ठाउँका आधारमा यसको भेरिएन्ट फरक फरक भएको र नाम पनि त्यही अनुसार राखिएको छ। मङ्कीपक्स नामाकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् 1958 मा गरिएको थियो। अहिले त्यसको परिवर्तित स्वरूप फैलिँदै गएको छ। पछिल्लो समय विश्वका धेरै ठाउँमा देखिएको मङ्कीपक्सको स्वरूप र चरित्र बदलिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको। WHOले सन् 2022 जुलाई 23 मा मङ्कीपक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको थियो। प्रश्न नम्बर 2 मा जाउँ। सन् 2022 मा सम्पन्न साफ U20 football च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। फाइनल खेलमा बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले सो उपाधि चुमेको थियो। प्रश्न नम्बर 3 मा जाउँ। आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ? 5309 प्रजातिहरू फुल फुल्नेमा रहेका छन् र फुल नफुल्नेमा 6083 वटा रहेका छन्। प्रश्न नम्बर 4 मा जाउँ। मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 साल असार 31 गते गरेको थियो। प्रश्न नम्बर 5 मा जाउँ। काठमाडौँमा साफ साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन्? विक्रम सम्वत 2079 साल असार 23 गतेबाट। प्रश्न नम्बर 6 मा जाउँ। 6.8 हजार मिटरभन्दा अग्ला 14वटा हिमशिखरको दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोही को हुन्? सानु शेर्पा। उनले सन् 2006 देखि 2022 जुलाईसम्मको अवधिमा सो रेकर्ड राख्न सफल भएका। यो रेकर्ड राख्ने उनी विश्वको एकमात्र आरोही रहेका छन्। प्रश्न नम्बर 7 मा जाउँ। विक्रम सम्वत 2078 फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्? 732वटा। सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या 21वटा रहेको छ। प्रश्न नम्बर 8 मा जाउँ। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साल साउन 12 गते। प्रश्न नम्बर 9 मा जाउँ। छाप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ? म्याग्दीमा रहेको छ। कोप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ? म्याग्दीमा रहेको छ। प्रश्न नम्बर 10 मा जाउँ। नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपैयाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 का लागि कसलाई प्रदान गर्यो? नरबहादुर दाहाल, दार्जिलिङ। यसैगरी प्रा डाक्टर गोविन्दराज भट्टराई झापालाई 2 लाख रुपैयाँ राशिकै नेपाल प्रज्ञा अनुदान पुरस्कार प्रदान गरेको थियो। प्रज्ञा प्रतिष्ठानद्वारा प्रत्येक 4 वर्षमा प्रदान गर्ने 4 लाख रुपैयाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कार 2 वर्षअघि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको। प्रत्येक वर्षमा प्रदान गर्ने 3000 अमेरिकी डलर राशिको नेपाल प्रज्ञालङ्कार 2 वर्षअघि चीनका प्राध्यापक वाङ हङबेईलाई प्रदान गरिसकेको। रु 1 लाख राशिका अन्य प्रज्ञा पुरस्कार 2079 का लागि नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार रामचन्द्र भट्टराई रूपन्देहीलाई प्रदान गरेको। पहाडी हिमाली क्षेत्रमा बोलिने मातृभाषा साहित्य प्रज्ञा पुरस्कार छेन्पो डवाङ बोसेर लामा शेर्पा दोलखालाई प्रदान गरेको। मधेस तराईमा बोलिने मातृभाषा साहित्यका लागि नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार शर्मिला कुमारी चौधरी कञ्चनपुर कीलाई प्रदान गरेको। नेपाल प्रज्ञा संस्कृति पुरस्कार प्रा डाक्टर प्रेमबहादुर खत्री भोजपुरलाई प्रदान गरेको। नेपाल प्रज्ञा दर्शनशास्त्र पुरस्कार प्रा विद्यानाथ उपाध्यायलाई प्रदान गरेको। नेपाल प्रज्ञा सामाजिक शास्त्र पुरस्कार डाक्टर नयनाथ पौडेल काठमाडौँलाई प्रदान गरेको। प्रश्न नम्बर 11 मा जाउँ।
नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ? 3 भागमा। प्रश्न नम्बर 12 मा जाउँ। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साल साउन 12 गते। प्रश्न नम्बर 13 मा जाउँ। प्रधान न्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति गरिन्छ। प्रश्न नम्बर 14 मा जाउँ। कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुगत सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशाणुगत प्रवृत्ति भनिन्छ। आर्थिक वर्ष 2077-78 मा बढी नाफा आर्जन गर्ने सफल सार्वजनिक संस्थान कुन कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राविधिकरण, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लिमिटेड रहेका छन्। सञ्चालनमा रहेका जम्मा उद्योग 6185वटा रहेका छन्। औद्योगिक उत्पादन क्षेत्रमा 56,611, खानी तथा उत्खनन क्षेत्रमा 356वटा, विद्युत ग्यास बाफ तथा वातानुकूलित सेवा क्षेत्रमा 994वटा, पानीको आपूर्ति ढल निकास फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूका क्षेत्रमा 2224वटा। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको जम्मा सङ्ख्या 4,91,227 जना रहेका छन्। खानी तथा उत्खनन क्षेत्रमा 6485 जना, औद्योगिक उत्पादन क्षेत्रमा 4,44,964 जना, विद्युत ग्यास तथा वातानुकूलित क्षेत्रमा 21,593 जना, पानीको आपूर्ति ढल निकासा फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापको क्षेत्रमा 18,185 जना रहेका छन्। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या भन्नाले प्रतिष्ठानमा सक्रिय रूपले कार्यरत व्यवसायी तथा साझेदार, बेतलबी पारिवारिक कामदार र तलबी कामदार पर्ने। रोजगार व्यक्तिको सङ्ख्या। चारवटै प्रकारका औद्योगिक प्रतिष्ठानमा रहेका तलबी कामदारको सङ्ख्या 3,81,687 जना रहेका छन्। खानी तथा उत्खनन क्षेत्रमा 5,719 जना, औद्योगिक उत्पादनशील क्षेत्रमा 3,46,143 जना, विद्युत ग्यास बाफ तथा वातानुकूलित सेवा क्षेत्रमा 17,238 जना, पानी आपूर्ति ढल विकास फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापको क्षेत्रमा 12,587 जना रहेका छन्। उद्योगको उत्पादन क्षमता। पूर्ण क्षमता चल्ने उद्योग 39.9%, 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75 देखि 99% क्षमता उपयोग गरेका, 29.1% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 50 देखि 74%, 10.3% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 25 देखि 49% र बाँकी 25% भन्दा कम उपयोग गरेको सर्वेक्षणले देखाएको। कुल उद्योग प्रतिष्ठान कति दिन सञ्चालन? करिब 76% उद्योग प्रतिष्ठान 270 दिनभन्दा बढी सञ्चालन, 19% उद्योग प्रतिष्ठान 180 देखि 269 दिन, 4% उद्योग प्रतिष्ठान 90 दिनदेखि 179 र बाँकी 1% उद्योग प्रतिष्ठान 90 भन्दा कम दिन। औद्योगिक प्रतिष्ठानको लागत मूल्य, उत्पादन मूल्य र मूल्य अभिवृद्धि। औद्योगिक प्रतिष्ठानको 8 खर्ब 46 अर्ब 66 करोड मूल्य बराबरको रकम लगायतका रूपमा खर्च गरेका सो लागतबाट 12 खर्ब 1 अर्ब 17 करोड मूल्य बराबरको वस्तु तथा सेवा उत्पादन भएको। औद्योगिक प्रतिष्ठानले मुलुकको अर्थतन्त्रमा करिब 3 खर्ब 54 अर्ब 51 करोड बराबरको मूल्य अभिवृद्धि गरेको सर्वेक्षणले देखाएको। साना उत्पादनशील उद्योग प्रतिष्ठानमा ऋणको अवस्था। साना उत्पादनशील औद्योगिक प्रतिष्ठानमा 10 जनाभन्दा कम व्यक्ति संलग्न भएका मध्ये 34%ले मात्र वित्तीय संस्थासँग ऋण लिएका र 1%ले ऋणको प्रतिबद्धता प्राप्त गरेको सर्वेक्षणले देखाएको। 5% उद्योग ऋण लिने प्रक्रियामा रहेका देखिएको। 60% उद्योग प्रतिष्ठानको ऋण नलिएको देखिएको छ। ठूला उत्पादनशील उद्योग प्रतिष्ठित कति थपिए? 10 वा सोभन्दा बढी व्यक्ति संलग्न उत्पादनशील औद्योगिक प्रतिष्ठानको सङ्ख्या 2079 2069देखि 2076सम्ममा 941 थपिएका। विगतका उत्पादनशील उद्योगलाई मात्र समेटी गणना तथा सर्वेक्षण गर्दै आएकोमा अन्तर्राष्ट्रिय मान्यता बमोजिम अन्य तीन क्षेत्रलाई समेत समेटी हालको राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076सम्म गरिएको।
विगतका गणना तथा सर्वेक्षणको तुलनामा फराकिलो दायरा, साना ठूला सबै उद्योग समावेश हुने र प्रदेश स्तरसम्मको नतिजा प्राप्त हुने भएको यस सर्वेक्षणलाई नेपालको पहिलो एकीकृत औद्योगिक सर्वेक्षण भनिएको। केन्द्रीय तथ्याङ्क विभागले यसअघि साना र ठूला औद्योगिक गणना फरक फरक अन्तरालमा गर्ने गरेको। विभागले पहिलो राष्ट्रिय औद्योगिक गणना विक्रम सम्वत 2022मा सम्पन्न गरेको र 2069 सालमा दशौं औद्योगिक गणना सञ्चालन गरेको। त्यस्तै पहिले साना औद्योगिक सर्वेक्षण विक्रम सम्वत 2029मा सञ्चालन गरी 2066 सालमा पाँचौं साना औद्योगिक सर्वेक्षण सम्पन्न गरेको। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076मा पूर्ण गणना र नमुना छनौट विधि दुवै तरिका अवलम्बन गरिएको। यसअघि केन्द्रीय तथ्याङ्क विभागले ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठानको पूर्ण गणना विधि तथा साना उत्पादनशील औद्योगिक प्रतिष्ठानको छनौट विधिबाट औद्योगिक सर्वेक्षण सम्पन्न गर्दै आएको छ। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076को सन्दर्भ अवधि 2075 साउन 1 गतेदेखि 2076 असार मसान्तसम्म अर्थात् आव 2075-76 रहेको छ। प्रश्न नम्बर 17मा जाउँ। नैदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2078 को कसलाई प्रदान गरियो? मोहन निरौलालाई। प्रश्न नम्बर 18मा जाउँ। मिस्टर नेपाल प्रतियोगिता 2022को उपाधि कसले जिते? नूतन श्रेष्ठ मोरङले जितेका हुन्। प्रश्न नम्बर 19मा जाउँ। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? रनिल विक्रमासिंघे। प्रश्न नम्बर 20मा जाउँ। श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन्? दिनेश गुणवर्धने। प्रश्न नम्बर 21मा जाउँ। विक्रम सम्वत 2079 साल जेठ 2 गते कतिौँ बुद्ध जयन्ती मनाइयो? 2566औँ। प्रश्न नम्बर 22मा जाउँ। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सफल दोस्रो नेपाली अभिनेत्री को हुन्? दिया पुन, 2079 साल जेठ 13 गते। प्रश्न नम्बर 23मा जाउँ। रेडियो नेपालको कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 साल वैशाख 1 गतेबाट। प्रश्न नम्बर 24मा जाउँ। कम्प्युटरमा प्रयोग हुने इन्टलको पुरा रूप के हो? Integrated electronics. प्रश्न नम्बर 25मा जाउँ। नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। प्रस्तुतकर्ता टङ्का केसी भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।